अध्यक्ष अनुसरज्यू, कार्यक्रममा उपस्थित बानाका पूर्व अध्यक्षज्यूहरू, संस्थापक आदरणीय दाई गणेश मलेखुज्यू, यस कार्यक्रममा उपस्थित पशुपतिनाथबाट आउनुभएका राधा गोविन्दका अध्यक्षज्यू महाराज श्रीवासज्यू लगायत यहाँ पत्रकार डिसी नेपाल खेम भट्टचनज्यू, यिनेब्रिजका विश्वराजज्यू, नेपालबाट आउनुभएका वरिष्ठ पत्रकार दैनिक नेपालका प्रमुख सम्पादक गणेश पाण्डेज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, वास्तवमा आज साधारण सभाको लागि हामी आएका छौँ। जतिजना आएका छौँ हामी यसलाई शुभ एउटा भलो चिताएर आएका छौँ यहाँ। र यो आजको साधारण सभा ज्यादै प्रभावशाली एउटा ढङ्गले सम्पन्न होस्, सबैको भलोको लागि सम्पन्न होस् भन्ने एउटा विश्वास पनि लिन्छु र म त्यो शुभकामना पनि दिन चाहन्छु। अब धेरै कुरा त धेरै साथीहरूले आफ्ना मनका तेता मिठा सबै कुराहरू त यहाँ भनिसक्नुभयो, धेरै मैले भन्नु जरुरी छैन। म आज वास्तवमा यो बाना जन्मेको आज 13 वर्ष चाहिँ पक्का भयो, यो कुरा उठेको 19-20 वर्ष भइसक्यो। त्यस कारण चाहिँ नि त्यो दिनदेखि त हिँडेको हुनाले यो दिनसम्म आउन पाउँदा आफूलाई सौभाग्यशाली ठानेको छु। र यहाँहरूसँग चाहिँ नि बेला बेलामा बानाको सल्लाहकारको हैसियतले, कहिले संस्थापक सदस्यको हैसियतले बोल्दै आउन पाउँदा पनि भाग्यमानी ठानेको छु। र यसरी नै यो अगाडि बढ्दै जाओस्। बानाले जे भए पनि बानाको अहिले यो साल आफ्नै भवनभित्र साधारण सभा मनाउन पाइयो, कसैको लाइब्रेरीमा गएर चाहिने मागेर गर्नु परेन। त्यसकारण चाहिँ यस कारणले पनि म बानाका टिमलाई, यो टिमलाई म बधाई दिन चाहन्छु। र बानामा योभन्दा पहिला गर्नुभएका कार्यदलका टिमहरू, सभापतिहरू, उपसभापतिहरू सबै साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमको सफलताको कामना गर्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद।